भन्छौँ, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? अरूको आशा हेरेर बाँच्न छोडौँ अब नेपालीले, अरूको आशा हेरेर बाँच्न छोडौँ। तपाईँ अरूको आशामा बाँच्न छोड्नुहोस्। अब फल्ना आउँछ र देश बनाउँछ, फल्ना आउँछ र देश बचाउँछ भन्नु छोड्नुहोस्। श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हो यो देश बचाउने। तपाईँ आज देशका लागि अब हामी लडिरहेका छौँ। आज हिजो पनि एकजना युवा शहीद भयो अरे भन्नुभएको छ। हामी किन शहीद बन्नु परेको छ भन्दा हामीले कहिले पनि पसिना बगाउन सकेनौँ। देश बाँझो छ, देश बाँझो छ, देशमा आज केही छैन। योभन्दा ठुल्ठुलो भिड, योभन्दा ठुल्ठुलो युवाको भिड दैनिक आज विदेश गइरहेको छ। विदेशमा हामी मरिरहेका छौँ, स्वदेशमा मरिरहेका छौँ। हामी यो कुरा बुझ्छौँ कि बुझ्दैनौँ? अब यो देशमा कोही कसैको रगत नबगोस्। म चाहन्छु यो देशमा पसिना बगाउनुपर्छ, पसिनाको क्रान्ति गर्नुपर्छ। अब हामीले एउटा दाजुभाइले अर्को दाजुभाइको, एउटा नेपालीले अर्को नेपालीको रगत बगाएर देश बन्दैन।
आदरणीय मेयर श्री हर्कराज राई साम्पाङज्यू एकदमै उहाँ भावुक भएको देख्न सकिन्छ।
म सबैलाई अनुरोध गर्न चाहन्छु, झगडा गर्नु रोक्नुहोस्।
हामी यहाँ
अब
देशलाई सम्झेर देशको
झगडा गर्नु रोक्नुहोस्, काटमार गर्नु रोक्नुहोस्, श्रमदानमा कोही नआउनुहोस्।
एकदमै भावुक हुनु भइरहेको छ, हामी देख्न सकिन्छ।
को नेता बन्ने, को ठुलो बन्ने भन्ने कुरा छोडिदिनुहोस्।
धरानको मेयर श्री हर्कराज राई साम्पाङज्यू।
हर्क साम्पाङ नेता बन्न खोज्यो भन्नु होला, होइन म नेता सेता, तपाईँभन्दा फाटेको लुगा लगाएर आज म तपाईँभन्दा 10 गुणा धेरै काम गरिरहेको छु। म कोही कसैको नेता बन्न चाहन्छु, तर यो देशमा शान्ति होस्, यो देशमा रगत नबगोस् भन्ने मेरो कामना हो। तपाईँहरूले साथ दिनुहुन्छ? माफ गर्नुहोला, अन्त्यमा म भावुक बने। देशलाई माया गर्ने मान्छे हुँ म। सोचिरहन्छु देशकै लागि, बोलिरहन्छु देशकै लागि। एक पाइला कदम, 10 पाइला कदम, 100 पाइला कदम जति हुन्छ त्यो देशकै लागि हिँड्नु। तपाईँहरू अब मैले भनेको बाटोमा हिँड्नुपर्छ, मैले देखाएको मार्गमा हिँड्नुपर्छ। को नेता बन्ने, को ठुलो बन्ने भन्ने कुरा छैन। मैले भने मलाई कसैले नमस्ते पनि नगर्नु, म ठुलो मान्छे होइन, म ठुलो मान्छे होइन, मलाई नमस्ते। तर यो देश बदलेको हेर्न चाहने मान्छे हुँ म। मेरो मार्गमा मैले देखाएको बाटोमा तपाईँहरूलाई हिँड्नका लागि म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। सम्पूर्ण यहाँ आउनुभएको सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। नमस्कार, जय होस्, धन्यवाद।